नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरूमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले सपना शास्त्रसँग जोडिएर उपस्थित भएको छु। म पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयकोणबाट नमन गर्दै सपनाको विषय, आज सपनामा पानी देखियो भने कस्तो फलको प्राप्ति हुने गर्छ, सपनामा पानी देख्नुको अर्थ के हो, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। र सपनामा पानी देख्नुको अर्थ के हो र सपनामा पानी देख्नुको अर्थ जीवनमा विभिन्न सङ्केतहरू भावनात्मक रूपमा अवस्था प्रतिनिधि गर्ने सङ्केत हो र पानीलाई शुद्धता, स्फूर्ति, पूर्ण जागरण, जीवनको प्रतीक र सपनामा पानी देख्नु भनेको अर्थ नयाँ जीवनको र भावनात्मक रूपमा अवस्थाको एउटा झल्को दिने सपना हो। यसले जीवनमा नयाँ सुरुवात, नयाँ चुनौती अन्त्य गर्न सक्ने सङ्केत मानिन्छ। त्यसकारणले सपनामा यदि तपाईँले त्यस्तो सपना देख्नुभयो भने पानीको कई प्रकार हुन्छ, धमिलो पानी, सफा पानी, यसले अलग अलग अर्थ राख्न सक्छ। म यही विषयमा लिएर उपस्थित भइसकेको छु। यदि तपाईँले नयाँ सुरुवात या पुनः जागरण, जस्तै सपनामा पानी देख्नुभयो भने एक त सङ्लो पानी, धेरै पानी देख्नुभयो भने अचानक धन प्राप्ति हुन सक्छ। सपनामा पानी परिरहेको देख्नुभयो भने नयाँ जीवन, नयाँ सुरुवात हुन सक्छ। यसै गरी तपाईँले पानीको सृष्टिको प्रतीक पनि मानिन्छ, आत्माको र आयुको प्रतीक पनि मानिन्छ। जीवनमा तपाईँका पुराना समस्याहरू अन्त हुन्छन्, नयाँ अवसरहरू प्राप्ति हुन्छ, आगमनलाई जनाउँछ, जसले सपनालाई आत्मशुद्धिकरण र व्यक्तिगत विकासको सङ्केत गर्ने गर्दछ। र यदि सपनामा पानी परिरहेको देख्नुभयो भने भावनात्मक रूपमा शुद्धता, सन्तुलित प्राप्ति हुन्छ। पानीले तपाईँलाई भावनात्मक रूपको अवस्थाको प्रतीक गर्छ र पानी परिरहेको सपना देख्यो भने जीवनका विभिन्न तनावहरूबाट हल मुक्ति हुन्छ र भावनात्मक रूपमा तपाईँलाई सन्तुलन प्राप्ति हुन्छ। आत्मशान्तिको सङ्केत हो। यदि तपाईँले सपनामा कुनै पनि व्यक्तिले यदि पानी परिरहेको देख्नुभयो भने सकारात्मक ऊर्जाको सङ्केत हो। र जब तपाईँले सपनामा पानी परिरहेको देख्नुभयो भने भविष्यमा एउटा राम्रो सङ्केत, शुभ सङ्केत, धनको प्राप्ति, आफूलाई केही गर्ने परिवर्तन र केही स्वागत, केही नयाँ पुराना समस्या हटेर नयाँ जीवनको सुरुवात हुन सक्छ, अचानक धनको प्राप्ति हुन सक्छ। सपनामा पानी परिरहेको देख्नु, पानी देख्नु भनेको तपाईँको जीवनमा जीवनदायिनी शुभ फल र सकारात्मक शुभ सङ्केतहरू, आउनेवाला कामहरू र गर्न लागेका कामहरूमा शुभ सङ्केत मानिन्छ। भविष्यमा शुभ पक्षहरू प्राप्ति हुन्छन्। तपाईँले यस्तो सपना देख्नुभयो भने सकारात्मक परिवर्तन र खुसीहरू प्राप्ति हुन सक्छ। र सपनामा तपाईँले पानी परिरहेको देख्नुभयो भने सन्देशशील आत्मसमर्पण प्रतीकको सङ्केत हो। पानीले आन्तरिक भावनालाई शान्त पार्छ, जीवन र आवश्यकता, धैर्यता र आत्मसंयमको प्रतीक हो। यो सपना तपाईँका जीवन कठिनाइसँग सामना गर्न तयार हुनुहुन्छ भन्ने सङ्केत हो। त्यसकारणले परिवर्तन र आत्मसात गर्ने प्रेरित गर्छ। सपनामा पानी परिरहेको देख्नुभयो भने आत्मशुद्धिकरण र सकारात्मक परिवर्तन, आशा र सन्देशशीलको सङ्केत हो। यो सपना तपाईँका जीवनका अवसरहरूलाई समेटेर पुराना समस्याहरू समाधान गर्न जीवनलाई सकारात्मक दृष्टिकोणबाट हेर्ने प्रेरित गर्ने गर्दछ। अत्यन्त शुभ सपना मानिन्छ। पानी देख्नु भनेको एकदमै शुभ हो। र सपनामा यस्तो सपना देख्नु भनेको जीवनमा धन, सुख, शान्ति, समृद्धिको सङ्केत पनि मान्ने गरिन्छ। यस्तो सपना देख्नुभयो भने भाग्य उदय हुन्छ। सपनामा पानी देख्नु भनेको सामुद्रिक शास्त्र अनुसार हरेक सपनाको अर्थ अलग अलग हुने भएको कारणले सपनामा यदि हामीले हेर्ने हो भने भविष्यमा पानी देख्नु भनेको धन, सुख र समृद्धि शुभ सङ्केत मानिन्छ। यदि धमिलो पानी, एकदमै हिलो पानी देख्नुभयो भने त्यो एकदम अशुभ र नराम्रो पनि हुनसक्छ। धेरै व्यक्तिले फरक फरक सपना देख्ने गर्छन्। यदि सामुद्रिक शास्त्र अनुसार यदि हामीले विशेष गरेर सपना अनुसार यदि कुनै पनि व्यक्तिले यस्तो सपना पानी पानी देख्नुहुन्छ भनेदेखि तपाईँलाई नदी देख्नुहुन्छ भने यो शुभ हो र पानीले भरिएका भाँडाहरू देख्नुभयो भने शुभ हो। जुनसुकै अवरोधहरू छन् ती टाढा हुन्छन्। अर्कोतर्फ तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ, अवरोधहरू हट्दै जानेछन्। र समुद्रमा तपाईँले यदि पानी देख्नुभयो भने यो एकदमै ठुलो समुद्र, समुद्रमा पानी देखेको अशुभ सङ्केत हो भनेर बताइएको छ। सपनामा समुद्र देख्नु भनेको राम्रो होइन, यसको मतलब जीवनमा केही कष्ट, दुःख, भय, होसियार रहनुपर्छ भनेर सङ्केत गरेको सङ्केत हो। त्यस कारणले गर्दा राम्रो होइन। यदि सपनामा तपाईँले पानी देख्नुभयो, वर्षाको पानी देख्नुभयो भने यो शुभ सङ्केत हो। यसको मतलब तपाईँलाई चाँडै नै शुभ समाचारको प्राप्ति हुन्छ, धनको प्राप्ति हुन्छ। तपाईको जीवनमा साना साना पानीमा माछाहरू देख्नुभयो भने जीवनमा प्रगति, उन्नति, धनको वृद्धि हुने गर्छ। सपनामा ठ्याक्कै सफा पानी देख्नुभयो भने अत्यन्त शुभ मानिन्छ। काम, व्यापार, व्यवसाय राम्रोसँग चल्ने गर्छन्। यदि व्यक्तिले सपनामा लगातार फोहोर पानी देखिरहेको छ भने यसको मतलब तपाईको वरिपरि नकारात्मक ऊर्जाको अवस्था, व्यक्तिले अशुभ सङ्केत, वरपरमा नराम्रा तत्त्वहरू हटाउनुपर्छ भनेर हो। यसै गरी सपनामा तपाईले बाढीको पानी देख्नुहुन्छ भने पनि त्यो अशुभ हो, त्यसलाई राम्रो मानिँदैन। भविष्यका समस्याहरू उत्पन्न हुन सक्छन्, जसका कारणले देखे लगत्तै तपाईले भगवानको पूजा प्रार्थनाहरू गर्नुपर्छ, भगवानको ध्यान गर्नुपर्छ भन्ने सङ्केत हुन सक्छ। त्यसकारणले सपनामा पानी देख्नुभयो भने आनन्द मिल्ने सङ्केत हो। काम गर्दै हुनुहुन्छ भने काममा सफलता मिल्ने सङ्केत हो। हिलो पानी देख्नुभयो भने अवरोध, बाधा र अनेक प्रकारको आरोप, झुटा आरोपहरू लाग्ने गर्दछन्। अनि आँधीबेरी पानी परेको देख्नुभयो भने वाद विवाद, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्छ, भनाभन, चर्काचर्की आदि हुन सक्छ। हिलो धमिलो पानी आफू बगिरहेको देख्नुभयो भने सङ्कटको सामना गर्नुपर्छ। बग्दै गरेको धमिलो पानी देख्यो भने पनि पानीबाट बाहिर निस्कनुभयो भने समस्याको समाधान हुने सङ्केत हो, तर निकै कठिन परिस्थितिबाट। यसै गरी धमिलो पानी बगिरहेको देख्नुभयो भने काममा समस्याहरू आउन सक्छन्, बाधाहरू आउन सक्छन्, कामहरू नहुन सक्छ। कालो नदी देख्नुभयो भने अशुभ समाचार, जीवनमा अनेक प्रकारका कष्टहरू हुन्छन्। धमिलो पानी देख्नुभयो भने रोग लाग्ने, यस्तो अवस्थामा समस्याहरू उत्पन्न हुने आदि हुन सक्छन्। फोहोर पानी पिएको देख्यो भने काममा बाधा, रोग अनि शत्रुहरू बढ्ने गर्छन्। सफा पानी देख्नु, पिएको देख्नुभयो भने कार्यमा सफलता, कार्य सिद्धि हुने गर्दछ। पानी सँगसँगै खसेको या पानीसँग बगेको अवस्था देख्नु, लडेको अवस्था देख्नु भनेको यो चाहिँ ठुलो समस्या, बाधाहरू, अवरोधहरू, अनेक प्रकारका कष्टहरूको भोग गर्नुपर्छ। सफा पानी झर्दै गरेको या धारा कुवा देख्नुभयो भने धन प्राप्तिको शुभ सङ्केत हो। सफा पानीमा हिँडेको देख्नुभयो भने उन्नति प्रगतिको सङ्केत हो। अनि उमालिरहेको पानी देख्नुभयो भने काममा समस्या आउन सक्ने सङ्केत हो। अनि धारामा नुहाउँदै गरेको देख्नुभयो भने तपाईलाई लागेको रोगहरू निको हुन सक्छ। बिजुली गर्जनसहित पानी परेको देख्नुभयो भने ऋणबाट मुक्ति मिल्छ। आकाशबाट कालो बादल देख्नुभयो भने विपत्तिको सङ्केत हो। त्यसकारणले सिमसिमे पानीमा भिजिरहेको देख्नुभयो भने खुसी प्राप्त गर्ने सङ्केत हो। सित्तमा थोपाहरू तपाईले देख्नुभयो भने व्यापार व्यवसायमा लाभ प्राप्ति हुन्छ। सफा पानी देख्नुभयो भने, आफूतिर बगेको आएको देख्नुभयो भने प्रेममा सफलता प्राप्ति हुन्छ भनेर बताइएको सपना हो। त्यसकारणले गर्दाखेरि यस्तो सपना देख्नु कसैलाई पनि नबताउनु र सपनामा बाढी पानी देख्नु भनेको समाधान रहनुहोला, किनभने यसले तपाईको जीवनमा नराम्रो अवसर, नराम्रो बाधाहरू निम्ताउन सक्छ। र यसै गरी सपनामा यदि तपाईलाई तिर्खा लागिरहेको र सफा पानी पिउनु भएको छ भने तपाईको लागि एकदमै शुभ धनको प्राप्ति पनि हुन सक्छ भनेर देखिएको सपना हो। र श्रद्धालु भक्तजनहरू, यदि सपनामा तपाईले भोरी गाग्रीहरू या कुनै मन्दिरमा त्यसरी पानी देख्नुभयो भने तपाईको भाग्य छिटोभन्दा छिटो उदय हुने गर्छ, धनको वृद्धि, सुख वृद्धिहरू प्राप्ति हुने गर्छन्, मान सम्मानको वृद्धि हुने गर्छ। यदि तपाईले कुनै बाथरुममा स्नान गर्दै गरेको पानी देख्नुभयो भने पनि तपाईको लागि एकदमै ठुलो धनराशिको प्राप्ति हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ, सफलता प्राप्ति हुन्छ। र यसै गरी घरमा पानी राखेको देख्नुभयो, कुनै ताउलाहरूमा गाग्रीहरूमा पानी भरि देख्नुभयो भने पनि यो शुभ सङ्केत हो, राम्रो हो। र कुवामा सङ्लो पानी भरिएको देख्नुभयो भने पनि अत्यन्तै शुभ मानिन्छ। आउनेवाला जीवनमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। राधेश्याम, हर हर महादेव। आजको विशेष श्रृङ्खलामा मैले सपनासँग सम्बन्धित जोडिएर पानीसँग सम्बन्धितको कुराहरूलाई लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यस्तै यस्तै प्रकारका केही भिडियोहरू हजुरहरूको माझमा लिएर म फेरि पुनः उपस्थित हुने नै छु। अहिलेको लागि नै यति नै। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम, जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।